लो मेरो हस्बेन्ड चाहिँ यहाँनिर जुत्तामा पलिस लाउँदैछ हो, बिहाको लागि रेडी हुँदैछ है। अन्त मेरो पनि छ, म पनि रेडी हुँदैछु, यहीँ पानी तातिँदैछ। अन्त आजको दिन चाहिँ यस्तो भयो है, मधुरो घाम एकदम, अलिक गाडाङ गुडुङ गर्दै थियो। मेरो साथीले चाहिँ डाडु पन्यु चाटेको जस्तो छ भन्दाखेरि डाडु पन्यु चाटेको जस्तो छ। त्यो एउटा कहावत त्यसरी डाडु पन्यु चाट्यो भने चाहिँ बिहामा पानी पर्छ अरे भनेर, तर त्यस्तो त नहुनु पर्ने। यहाँ चाहिँ म खाना पनि बनाउँदैछु, आलु बोडी माम हो। अन्त नानी चाहिँ सुतिरहेको छ उठेर पनि। खोइ आपा, आपा यहाँनिर, आपा से हाई।
हाई, म त भलग हेर्दैछु।
भलग हेर्दै बसिरहनु भएको छ। त्यसै छ बिहानको तामछाम हो। सो अहिले भेटेर अहिले एकछिनमा देखाउँछु नि ल। नानी उठ्यो, नानी यहाँ सुतिरहेको छ। लु अहिले देखाउँछु ल गाइज, बाई बाई। लो गाइज, हामी चाहिँ
पैसा
परै बनाउँदा माथि
रेडी भइसक्यो बिहामा जानुको लागि हो।
ल नाच्नु
अन्त यहाँनिर मेरो साथी पनि आइसकिसकेको छ।
मैले त चेन्ज त थियो त मेरो, थियो त।
के कहिले फेरि
बेबी पनि यहाँ रेडी भइरहेको छ। यो चाहिँ उसको छेमाले ल्याइदिएको, स्मृति छेमाले।
फाइन छैन मैले त।
उयो गर्नुपर्छ,
ल एउटा मात्रै भयो।
भाइले हेरेको न
निकाल्नुपर्छ।
क्या हेर्छ फोन त।
हेरिँदैछ है।
आपा चाहिँ जानु हुँदैन, आमा पनि रेडी भइसक्नुभयो।
चेन्ज भएर त 50-50 थियो।
यहाँ अमित जोजो जोजो।
50,000 थिएन। ए हजुर हजुर।
हो गाइज, अहिले
जो नाना
भुत जस्तो भिडियो
आधी बाटोमा भेटौँ न ल, पुरा गरम भइसक्यो।
ओ एक वर्षको
जो लोगोको आउँछ हामी फाइनली हो। गाला रातो रातो पारेर
त्यही त भनेर चाहिँ हिँडाएको होइन नि, बाइकमा जान्छु भनेर हिँडाउँदैछ त बहिनी।
के अरे यो चाहिँ लामो हिँड्नुपर्छ भनेर उयो गरिरहेको थियो कि, अन्त यसलाई म बाइकमा लान्छु भनेर जोतिरहेको छ।
त्यो भिडियो बनाउँदै आउँछ भनेर अस्तिदेखि
हो भिडियो बनाइदिन्छु बिचरा, एउटै साथी त हो, अब
भिडियो बनाउँदै आउँछ त्यो। फोटो खिच्नु घरि भनेको के भएको
बनाइदिनुपर्छ। यो चाहिँ आपा नानी
भाइ त्यति देख्दैछ।
यहाँ साथी रिजर्भ पाएर पनि हिँड्नु हिँड्नु जानु पर्दैछ।
सुन, यस्तो गाडीमा आएर फेरि यस्तो हेरेरै गएको हौ।
त्यही त, यसलाई अघि यहाँ माथि रोकेर पर्खिरहेको पर्नु पर्थेछ है।
पर्खिरहेको भने बिचरा कति चाहिँ पर्खिन्छ नि।
सिधै गएको भए पनि फेरि यो एक्लै हुन्थ्यो भनेर त
के रहेछ हौ?
म त यसलाई सम्झेर भनेको नि बिचरा साँच्ची।
फोन नउठाएर हौ त।
त्यताबाट गएको अलकत्र चाहिँ लाग्दैन थियो कि, तर गरम चाहिँ हुन्थ्यो। अलकत्र त यस्तो एक पातो हिँडिहाल्छ।
यसलाई दिएको अरे नि त बेबीलाई।
कुन चाहिँ टोपी लाउँ भन्दै लगाइदिँदै थियो आमा चाहिँ।
हामी चाहिँ साथीहरूमा तिनजना हो होइन, मेरो फर्स्ट बिहा भइहाल्यो होइन, त्यहाँपछि अहिले मन्साको, अब यसको छ लास्ट।
भयो भयो। घर पुग्दा
गर्दिनँ भन्छ बिहा के भएको।
गर्छु बहिनी,
यसो तपाईँहरू यसो छ भने भनिदिनुहोस् है यहाँनिर।
गर्छु म, गर्दिनँ,
यता हेरिराख्नु नि त यसो, यो हेर्नु यस्तो छ राम्री।
गर्छु म।
ए
राम्री त हुनु पर्यो नि है यति बेलामा।
अब चाहिँ हामी पुग्न आँटेको अवस्था।
भन्दै थियो
यहाँनिर गीत बज्दैछ अलिअलि हो।
उता हाइफाई छैन,
अन्त मोडो नानी चाहिँ यहाँ छ, देख्दैछ होला हौ है।
हिँड्दैछ त नि।
नानी सुत्यो नि त
यहीँ त ल्याएको, यही बाटो त ल्याएको
यहाँ चाहिँ। ला यहाँ त के गर्छ है हौ, घर के गरेको
अहिले गाडी पनि यहीँ ल्याएको
त्यहाँ कत्रो घर बनाइरहेको छ।
खनेछ त
खोइ।
होइन, उहाँ पनि त खनेछ हो, नभए त यो सबै जङ्गलहरू थियो नि, पुरा चेन्जेस भएछ।
यहाँ बनाउँदा बनाउँदा
पछाडिको भिड लड्यो भने चाहिँ
त्यही भयो।
मलाई खासमा यस्तो रोज लगाउनु मन थियो कि भएन नि, यहाँनिर रोज लगाउनु मन
हेर्नु त यहाँ कस्तो रोज अरे है। ए हो यही दामी छ त अन्त।
होइन।
आयो छोरी छोरीहरू मात्रै साथी नभएर आमा आमा पनि साथी अरे नि त हाम्रो त। के भन्नु पहिला भाइ स्कुल जाँदाखेरि सँगै आन्टी हाम्रो आमाहरू चाहिँ सँगै बसेर उयो गर्थ्यो अरे कि।
ए पहिल्यै भन्दै थिएँ त तिमीहरूले दुईजना साथी हो भन्दै नि।
अन्त आमा चाहिँ आन्टी भेट्नु पुरा इच्छा छ अरे हो, कति भयो न
म पनि आउँछु भन्दै थिएँ कि आज फेरि मिस्त्रीहरू पनि आयो ढोस्छ
हामी त कति बादमा भेट्दैछ नानी भएकोदेखिको है। यो मेरो नानी हुँदाखेरि आएको थियो नि त हस्पिटलमा।
पुन्जुनिया फ्रेन्ड।
साथी साथी हो कि तर औँसी पूर्णिमा मात्रै भेट हुन्छ नि त।
म आउँछु ल अरू बेला एक दिन, त्यो एक दिन कहिले आउँछु मलाई थाहा छैन, तर म आउँछु।
ल आइज न, बस्ने गरी आइज न अन्त।
बस्ने गरी दिँदैन हौ घरबाट,
यसको आमाले अहिलेसम्म यसलाई स्ट्रिक गर्छ के भएको?
दिँदैन त हो। मलाई मनिषाले पनि अस्ति भन्दै थियो कि आउँछु न त बस्दै गर्दै भन्ने कि, जस्तो भन्यो कि मम्मीलाई त्यस्तै मलाई पर्दैन भने लिफा किन्छु नि।
छोरी यत्रो भइसकिसक्यो, भाग्ने टाइम। ए उलिफा भाग्ने टाइम भइसकिसक्यो, अझै बाउले स्ट्रिक गरिबस्छ।
म त स्कुटी आउँछ होला नि।
लु गाइज हामी चाहिँ आइपुग्यो बिहामा हो। यता बसौँ मिस एकछिन,
जाऊ भेट्यो।
बस्दै गर्ने।
अँ
ल आउँदैछु ल।
त्यो भिडियो गर्नुहोस् भने
होइन बिहा गरेर कस्तो लाग्यो?
पहिलादेखि नै पुर्खा बहिनी तिमी अहिले
ठिकै छ त।
चप्पल बोकेको नाच्छु ल के आफू भएको दिदीले फोटो उठाइन तेरो।
लु स्मृति फोटो।
ए पुरा फोटो भन्नु रेडी भइहाल्छ।
यहाँ भाइले गर्दैछ प्याकिङ
ए
टुङ्गो भइदिन्छ
आन्टीलाई पनि जातु जान्छ ल आन्टी यता हेर्नु नि एकछिन।
मेला।
चाल पाइहालेछ त। ल यसो फोटो खिच्दै अनि बक्रिन भनेको मान्दैनौ।
के नभन्ने
ल
ए उयो गर्छ।
ल बेबी यहाँ हेर्नु नानी यता बोला
अब नेक्स्ट बहिनी, अब नेक्स्ट टाइम आउँदा नानी।
यहाँ हेर्दा लो। अँ भयो, thank you. भोलि अब नेक्स्ट साल जब आएंगे ना तो ऐसे ही छोटा बच्चा लेके आना, ठीक है? खाली हाथ मत आना भने। मनिषा छामा,
रिसाइरहेको
मनसा छामा रिसाइरहेको छ, मनसा छामासँग।
ए
आवे आमालाई हेरेर लट्टिरहेछ।
मान्छे पनि चिन्ने भइसक्यो क्या।
कहाँ त्यस्तो त।
ए देखि यता हाँसेको।
आज म बनाउँछु रिल्स।
ल ल अब हामी चाहिँ जाउँ ल। लास्ट अब योसँग एकपल्ट भेटेर जानुपर्छ। के गर्ने आमा, जाने? जो अब जान्छु ल हामी, ढिलो भइसक्छ, यसलाई ढिलो हुन्छ, मान्छेहरू ढिलो उयो हुन्छ नि त।
किन जानुभयो? त्यहाँ सिक्दै गर्छ, प्र्याक्टिस गर्दै गरे हेर्दै बुझिस्?
बुझेँ मैले, बुझेँ, सब बुझेँ। उठिहाल्नु पर्दो रहेछ मान्छे आउनु बित्तिकै।
क्यामेराम्यानले फोटो खिच्दा अलिक हाँस होइन, त्यो अहिले फेरि गरेको आउला। अँ है ल गाइस हामी चाहिँ बिहा खाइसकेर गएको होला भने मन्साको बुढाले हेलो गाइस भनेको जस्तै अघि हेर्छ अरे कि मेरो, तर मन्साले चाहिँ हेर्दैन अरे हो।
कहिले लगाउ
अन्त चाहिँ हेलो गाइस भन्दै थियो।
बुढाले चाहिँ हेर्छ अरे। ल
त्यही बुढा चाहिँ बुझ्छ कि बुझ्दैन पनि।
नेपाली बुझ्छ अरे, बोलेर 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 बुझ्छ अरे भन्दै थियो।
ए नेपाली बुझ्छ, बोल्नु चाहिँ फर्काउनु चाहिँ सक्दैन भन्दै थियो नि। ए अँ भन्दै थियो फर्काउनु चाहिँ सक्दैन अरे भनेर।
भाइ त देखेन अरे।
उसको
नबोलाइ त देखेन, भेट्नु पनि पाएन।
हस्बेन्ड चाहिँ पन्जाबी हो नि त।
तलबाट चाहिँ होइन, माथिबाट जाने
अझै आमा लामो
भाइ भेटेँ त अन्त मैले चाहिँ।
हो।
भेट्यौ?
मैले चाहिँ भेटिनँ।
मैले भेटेँ, बाहिर
ए
कहाँ कहाँ छ सुता दिदी भन्दै थियो, भेट्नै छैन नि।
हामीले चाहिँ भेटेनौँ। आप्पाको छोरा चाहिँ यहाँ छ। बिहा खाइसकेर हालत हेर्नु
खाइसकेर हत्तु भयो,
हत्तु भयो। कस्तो लाग्यो साथीको बिहा खाएर?
बिहा खाएर मिठो भयो, भुँडी डम्मै भयो, खुसी लाग्यो।
अब म कहिले गरौँ, म कहिले गरौँ भएन।
म कहिले गर्नु मेरो बिहामा खसीको मासु खुवाइदिन्छु अमित भेनालाई।
खसीको मासु चाहिँ काटै ल, दुई एक पिस भए पनि राखेँ।
अब त खसीकै हो नि त,
तिम्रो बिहामा त खसी बियर सबै खाने हो नि, त बिहा चाहिँ हुनु पर्यो नि त।
आउनु पऱ्यो नि त, भएन भने त छैन, बुढीको कन्या भएन।
हुन्छ हौ बिहा त हुँदैन त्यस्तो, एकजना एकजना लान्छ होला नि। यस्तो राम्री छ। आयो
बुढी कन्याहरू नभएको
लानुको लागि त दुनियाँ छ कि, उसले पो चुज गर्नुको लागि त अब
लानु त रेडी छ नि, रेडी जाने बेला चाहिँ
त्यही त भनेको, नचुज, अब चुज नगरी बस, चुज बेसी चुज गर्दा हड्डी भेट्छ भनेको नि। अन्त मैले होइन, तपाईँको के छ भनाइ?
सेम एडभाइस मलाई मनिषाले पनि त्यही थियो,
मेरो के छ अब, उसकै रह्यो। हुन्छ एक दिन है, बिहा खानु पाऊँ, हुन्छ है एक दिन।
बिहा खानु पाऊँ भन्यो नि।
हुन्छ हुन्छ, जान्छ स्मृति पनि छेउछाउतिरै, छेउछाउतिरै भनेको। ल बाई, आधी बाटो हिँडेर गाडी पाएको।
राम्रै भयो।
ल बाई बाई बाई।
बाई बाई जाउँ ल। अब यो हावा खायो, अब गएर राख्ने। ल ल बाई।
ल अब चाहिँ हामी यहाँनिर बोजू नाति आमा मात्रै छ हो।
हो, हामी बिहा खाएर आएको पर ह्याप्पी भिल्लामा
अन्त मेरो हस्बेन्ड चाहिँ आउँदैछ पछाडि पछाडि, बेबी चाहिँ यहीँ छ।
भन्दैन अन्त हामीले भनेको थियो र बोलाएको।
हेर्नु पानी पर्ला जस्तो भयो अब चाहिँ हो दिन है नि होइन नि।
ए हामी यहाँनिर उकालो जान्छ। सुधा म ज्वाइँ, सुधाको साथको अलिक उतापट्टि ज्वाइँ नानी ऊ माथि हौ।
खोइ कहाँ पुग्यो आमा? कहाँ? ए ओ माथि बाँदर ओ हेर्नु।
ल ऊ झन् क्लियरमा आयो। अलिक
त्यहाँ त क्लियर आयो नि, यहाँबाट अँध्यारो देख्दो रहेछ नि त।
तारमा नबस्न, अलिक उता बस्न।
होइन होइन,
ओइ मोटे, ओइ मोटे भाइ,
मङ्की मङ्की इन the jungle भन्ने।
मोटे भाइ, एउटा मात्रै यहाँ छ अरे त, सधैँ बस्नु
यो दिन त यस्तो भयो त, पानी पर्ला जस्तो भयो छ होला नि।
कहिले त
कस्तो अँध्यारो भएर आयो, पानी पर्ला जस्तो, पानी पर्ला जस्तो भयो भनेको अँध्यारो हो। म चाहिँ यहाँ कस्तो मुस्किलले हिँड्दैछु, खुट्टा दुखेर ओह्रालोमा। यो यस्तो चुच्चोले चाहिँ ओह्रालो हिँड्दा दुख्दो रहेछ नि त हो, त्यही भएर चाहिँ साह्रो पर्दैछ। यहाँ आमा आपा छोरा गइसक्यो, नानी सुत्यो नि त, त्यही भएर चाहिँ गाइज आया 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 भनेर आया आया आया। ल गाइज आजको लागि यति नै ल भिडियो के कस्तो भयो हो। I hope तपाईँहरूलाई मजा आयो होला, हामीलाई मजा आयो हामी साथीको बिहा खाएर हो। त्यति नै, अब तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेटौँ हो। अन्त जाने बेलामा तपाईँहरूलाई यहाँ रोज देखाइदिइहाल्छु ल। रोज ए हजुर अँ एकछिन यहाँबाट देख्दैछु नि त रोज।
यहाँ छ न।
कोपिला पनि रहेछ यहाँनिर। एकछिन कता गयो? ए कस्तो दामी फुलिरहेको छ। ल गाइज यतिको साथमै भिडियो यहीँ अन्त गरेँ है त, बाई बाई।